केही भक्तले जिज्ञासा गर्नुभएको छ हामीहरूका पुराना भिडियोहरूलाई हेरेर, ब्रह्मकपाली बद्रीनाथमा गरेपछि श्राद्ध गर्नु पर्दैन गुरुजी भनेर। सरासर गलत गलत गलत। ब्रह्मकपाली गरेपछि कुनै कारणले गर्दा श्राद्ध गर्न सकिएन भने पनि दोष लाग्दैन, तर सकुन्जेल अनिवार्य श्राद्ध गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। श्राद्ध गर्ने विषयमा त चर्चै होइन, खालि पिण्ड दिने विषयमा चर्चा हो। त्यहाँनिर त्यहाँ पिण्डलाई लगेर श्राद्धमा जोडियो, एउटा अभिन्न अङ्ग भएको हुनाले गर्दा। अब ब्रह्मकपाली गरेपछि पनि घरमा गरिने श्राद्धमा त अनिवार्य पिण्ड दिनु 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 नै। यति चाहिँ हो, ब्रह्मकपाली गरेपछि कुनै तीर्थमा गएर श्राद्ध गरिन्छ भने पितृहरूको नाममा तर्पण दिनु, पिण्ड नदिने। अब ब्रह्मकपाली गरेपछि श्राद्ध गरिएन भने दोष लाग्दैन भनेको छ, तर सकुन्जेल त श्राद्ध गर्ने नै हो। त्यो त कुनै परिस्थितिले गर्दाखेरि गर्न सकिएन भने मात्रै नगर्ने भनेको। त्यसैले ब्रह्मकपाली गरेपछि पनि श्राद्ध गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। यति हो। घरमा गरिने श्राद्धमा पिण्ड पनि दिनुहोस्, तीर्थमा गएर गरिने श्राद्धमा चाहिँ केवल तर्पण मात्रै दिनुहोला। र केही व्यक्तिहरूको जिज्ञासा, ब्रह्मकपाली गरेपछि पितृमुक्त हुन्छन्, मुक्त भएको पितृलाई फेरि श्राद्ध गरेर तल झार्नु र श्राद्धमा तल बोलाउनु र भन्दा त्यसो भयो भने त हाम्रो अनादि परम्परा भागवत गरेपछि त समस्त कुलकै उद्धार हुन्छ, कुलै मुक्त हुन्छन् भने अनि भागवत गरेपछि श्राद्ध सकिदिनु त। त्यसैले श्राद्धको विषय अलग हो, श्रद्धाको विषय, श्रद्धालाई कुनै पनि हिसाबबाट सक्नु हुँदैन। 2082 सालको अब श्राद्धको समय प्रारम्भ हुँदैछ। 2082 साल पितृपक्ष, यहाँहरूको लागि पितृहरूको शुभ आशीर्वाद प्राप्त गर्ने समय बनोस्। सम्पूर्ण पितृबाधाहरू, पितृदोषहरूबाट हजुरहरूले छुटकारा पाउनुहोस्। पितृहरूको आशीर्वादले गर्दा यहाँहरूका सन्तान दर सन्तानहरूको भविष्य उज्जवल बनोस्। यिनै कामना गर्दै म योगेश बराह क्षेत्र यहाँहरू सबैलाई यो श्राद्ध कर्म गर्नको लागि बराह क्षेत्र धरतीको पहिलो तीर्थ, आदि श्राद्धस्थल, सर्वप्रथम भगवान विष्णुले वराहको रूपबाट श्राद्ध गर्नुभएको भूमि, जहाँ पितृहरूकी पत्नी स्वधा नै कोका नदी बनेर बगेकी छिन्, यो पावन भूमि बराह क्षेत्रमा आफ्ना पितृहरूको नाममा श्राद्ध गर्नको लागि पाल्नुहोला। यो पनि यहाँहरूसँग प्रार्थना गर्दै यहाँहरूलाई त्यस्तो केही कुराहरू लाग्दाखेरि हामीलाई सोध्नुहुनेछ भन्दै Baraha Darshan YouTube channel, Facebook page को माध्यमबाट हामी यहाँहरूका शङ्का समाधान गर्नेछौँ भन्दै यहाँहरूसँग पुनः बिदा लिन्छु। म लगायत हाम्रो क्यामराम्यान आदित्य आचार्य भाइ यहाँहरूको माझबाट हामी बिदा लिन्छौँ।